जम्मै फोरे नि त हो। त्यस्तै त्यो पहाडै बनाउनु, पहाडकै बुद्ध बनाउनु खोजिरहेको थियो, मान्छे नि ल्यायो। त्यो ठिकै हिउँ पऱ्यो के भएर त्यो उता सिन्तो है बसन्तपुर यता आउनै सकेन, गयो फर्क्यो त्यो मान्छेहरू।
अनि एकचोटि एउटा टिम त आइरहेको थियो यतापट्टि।
हिजो अस्ति त्यहीँ घरनेरी परतिरको पहरो बनाउन पनि
त्यहाँ पनि गर्छु
हो।
इन्जिनियर सहितको तिनजनाको टिम पठाएको हुनुहुन्थ्यो।
भन्दै थियो, त्यहाँ गर्छु पनि भन्दै थियो मलाई। माथि जस्तो होला नि पैसा भनेपछि अनि हाँसोहरू त्यहाँबाट। अब
त्यहीँ तुलसी दाइकोमा बसे, खानासाना खाए भोलिपल्ट।
त्यो नयाँ नयाँ भिजन ल्याउँछ। एकपल्ट उहाँ ल्याउनु भएको बाँसुरी बजाउने मान्छे आउँछु भन्यो, के के गर्छ त्यो।
कुन ती मान्छे त त्यो यहाँ आए, यहाँ आएर मैले पर पठाइदिएँ होइन, तुलसी दाईलाई फोन गरेँ अनि गएर भोलिपल्ट त्यहाँ
केटाकेटी हुँदा चाहिँ कस्ता थियो हाम्रो हरि बैरागी काका?
के अरे त्यो त्यति बेला त आँटी थियो क्या त्यो मान्छे चाहिँ, एकैछिन आँटी नै निकै थियो, अरूसँग नटेर्ने खालको हो मान्छे नि त।
तपाईँले त पढाउनु पनि भएको होला।
पनि त है नि त भनिसकेन मैले, त्यसलाई काखमा हुर्काएको सुताएर चाहिँ नि जो पढाउँदा यसरीसम्म त पढाएँ, त्यहाँ आउँदा पढाइँदैन, त्यो यसरीसम्म त मैले पढाएको नि त।
अँ अँ
अनि एकपल्ट के गरेछ भने टेस्टमा फेल भयो, ऊ चाहिँ फेल भएछ। हाम्रो रघुनाथको चाहिँ नि जो जीवन भन्ने पनि सँगै पढ्थ्यो, यो चाहिँ टेस्टमा पास भयो, म कहाँ पुग्यो बेलुका, म त फेल भएँ भन्दै त्यसै खालको थियो नि। हेर नहरबाट टेस्टमा फेल भएर चाहिँ केही हुन्न। एसएलसीमा चाहिँ अहिले त तान्तुन भएको एसएलसी फेल हुन्थिस्, झन् साह्रो पढ्न छोड्थिस्, त्यो जीवनले सक्दैन एसएलसीमा, हेर फेल भएर उसले बिचरा भनेपछि होइन, नभने जीवनले फेल गरिहाल्यो। उसले अनि फेरि अर्को सब पढेर अनि टेस्ट दिएर अनि पास गरेर सिधै पास गरिहाल्यो। त्यस पछाडि चाहिँ त्यो होइन, पहिले पनि त्यस्तो खालको हो कि मान्छे एक किसिमको थियो त्यो अघि निडर त।
हकी निडर।
उहाँ उसमा पढ्थ्यो नि त, त्यो त मधेसतिर कहाँ त्यो आइएल पढ्दाखेरि अनि समातेर चाहिँ त्यो पञ्चायत कालमा त अब समातेर उसलाई त बाहिरपट्टि त्यो तातो सिमेन्टमा चाहिँ सुताएर चिनी छरिदिएको अरे त्यो कमिला लागोस् भनेर चाहिँ पञ्चायत कालमा चाहिँ त्यति गर्दा नटेर्ने त्यस्तो खालको मान्छे नि त।
सप्तरीमा पढ्नुहुन्थ्यो रहेछ।
अनि यो बौद्धलाई आयो नि जुन दिन घोषणा भयो नि त्यो दिन म चैनपुरमा थिएँ, त्यो गोविन्दे बाँडाको बाहिरपट्टि उभिरहेको थिएँ, शुक्रबारको दिन थियो त्यो दिन, उभिरहेको थिएँ।
हजुर, 2046 साल चैत 26 गते। हजुर।
ऊ त्यो हाई स्कुलतिरबाट चाहिँ 10, 15, 20 जना त्यति पनि थिएन होला केटाकेटी चाहिँ लिएर चाहिँ पञ्चायत व्यवस्था मुर्दाबाद गराउँदै त्यो जुलुसै लिएर आयो, अलिकति टुकडी लिएर आयो, खोइ खोइ भनाउँदै भनाउँदै लिएर झऱ्यो तलतिर, झऱ्यो लुइँ लुइँ गएर तलतिर गएर त झरीको भन्ज्याङतिर झरेछ त्यो मान्छे चाहिँ। बाहिरै आयो भने हल्ला पाइसकेपछि अब चाहिँ त्यो ड्रेस फेर आउनु पर्यो पुलिसहरूले, माथि ड्रेस सेस लगाएर चाहिँ बैरागी के भने आए, त्यो हटिया मान्छे त बैरागी आयो भने क्या हो, खोइ बैरागी आयो भन्दै चारपट्टि कुदेर त्यो चुरा कतिको फुटे, ती माटाबाट कति फुटे, चिउरा कति पोखी, बैरागी आयो भने कुदेछ।
यो माथि थाक्पातिर म त डुलेँ होइन।
अनि त्यसरी कुदेछ त्यति बेला। अनि त्यो त सुइँ तल झरेछ हेर है, तल भन्ज्याङमा हाम्रो चाहिँ नि जो त्यो निरुला घर छ हाम्रै भान्जी दिएको छ कि त्यहाँनिर चक्रपाणी निरुला भन्ने कहाँ, अब तल केदारी छोरी त्यही घरमा दिएको छ नि त। त्यहाँ गएछ सट्टभित्र पस्यो, लुकिहाल्यो माथि, पिछा गर्दै गएछन्। अनि तर श्रीमती बठ्याइ गएछन् कि सट्ट माथि गयो, अनि उनको साडी दिन्छन् त्यहाँबाट, अनि साडी सट्ट लायो, लगाइसके तल आएर खोइ यता आएनन् भनेर सोधेछन्, खोइ देखिनँ मैले त। अनि त्यहाँ के यता गरेर देख्छन् चिन्छन् भने, ए दुलाई त्यो गाईलाई घाँस थपिँदैन के गर्छ यो। अनि माथिबाट साडी घुम्लुङ्ग ओढेर फुत्ता निक्ल्यो, जसलाई निक्ल्यो हिँड्यो गयो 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 गयो। त्यति म त्यति खाँदबारी गएँ त्यति बेला। अनि त्यहाँबाट घोषणा भइगयो। त्यस पछाडि त अनि उसलाई समाउनु कुरै आएन, त्यस्तो भएको छ कि
ए।
बासी शाक्यलाई पनि त्यस्तै भएको रहेछ नि त।
भया कुराहरू।
बासी शाक्यलाई नि घरमा गएको थियो अरे, पुलिसले उ गरेछन्, गाग्री बोकेर चारवटा गाग्री बोकेर धारातिर लागेर अनि कुवातिर हिँड्न लागेको अरे नि त।
गोपाल पहाडीले नि पढाएको हो नि हरि बैरागीलाई।
हो नि,
तर गोपाल पहाडी चाहिँ काङ्ग्रेस भए, ऊ चाहिँ कसरी एमाले भयो, केही याद छ तपाईँलाई?
यसो भयो। फेरि पहिले के थियो भने अझ फेरि त्यो पनि भनिहाल्छु। त्यतिखेर के थियो भनेदेखि यो चाहिँ राजनीतिमा खुब चाख लिन्थ्यो कि बैरागीले। अनि यसलाई चाहिँ सिफारिस गरेरै पहाडी त्यतिखेर गिरिजाहरू चाहिँ उहाँ थिए, फारबिसगञ्जमा थिए, पञ्चायत विरोधमा उहाँ चाहिँ सेना सङ्गठन गरेर बसेका थिए, सङ्गठन विभागको भएर बसेका थिए त्यहाँ, यता नेपालमा हान्नलाई भनेर त्यहाँ। अनि यता जानेलाई भेट गर्थे त्यहाँ। अनि हाम्रो नवीनलाई र उसलाई लु जाऊ केटा भनेर पठाए, उत्साही नै थिए नि त्यो केटाहरू। अनि पठाइसकेपछि त्यहाँ पनि के के भयो, त्यस पछाडि के भयो, त्यहाँ जाँदा मैले सोधेको थिएँ, जाँदा पर त सन्ड मुसन्डर छ गेटमा, त्यहाँबाट त्यो सिफारिस पत्र देखाएको थियो, भित्र जान थियो, भित्र गयौँ भेट्यौँ भन्थ्यो। फेरि त्यस पछाडि त्यतापट्टि त्यहाँनिर फेरि छोड्यो, फेरि के चाल पऱ्यो। अनि यहाँनिर यहाँ फेरि थिएन, यहाँ छ, यहाँ त्यो काङ्ग्रेस र कङ्ग्रेस हुनुको अर्थ अर्को छ।
सुरुबाट चाहिँ काङ्ग्रेसै अरे।
फेरि मादिमा त्यो काङ्ग्रेस लाइन कसले समायो भने सिरिसेकाहरूले समायो कि प्रायः पहिले लीलनाथले समाए, सँगसँगै पहाडी लाग्यो नि त। भनेपछि ठुला घरका मान्छेले समाएको हुनाले सामन्तीको हो यो पार्टी चाहिँ भन्ने सोच भयो मान्छेहरूलाई। अनि यहाँका अलिकति चाहिँ जुन तल्लो वर्गका मान्छेहरू नि तिनीहरू विरोधमा लाग्ने को हो त भने कम्युनिस्ट हो भनेर त्यता लागेका हुन्। यहाँका कम्युनिस्ट र काङ्ग्रेस त्यसरी दुई फाइट भयो त्यहाँ। भयो त्यो विडम्बना चाहिँ त्यो लीलनाथ त ठुलो घरानिया भयो नि त, घरानियाको पार्टी हो त सामन्त पार्टी भन्ने भएर अनि त्यसलाई छोड यतापट्टि लागिरहेको, त्यसरी भइरहेको छ।
सामन्तवादी
त्यसको इतिहास यो हो कि।
एक नम्बर क्षेत्रमा त यो मैले धेरै चिनेको भनेको एक नम्बर भन्नाले हाम्रो यो माथि 12 विषय माथि म डुलेको छ कि हरि बैरागीलाई चिन्छ कि यो चाराखेलाई चिन्छ भन्थ्यो। चाराखे त्यस्तो न प्रचार रहेछ
हो गाती बाबु र त्यो उता चाहिँ उनीहरूले बैराङ्गी हुन्छ, बैरागी भन्दै थियो, उत्तरतिर चाहिँ बैराङ्गी के
कि हामी बैरागी
बैरागी।
बैराङ्गी बैरागी।
हामी
यो कसरी बैरागी यो टाइटल कसरी हो?
यसो गरे यी केटाले के छ भने नि यति बेला यो कस्तो हुन्छ भने उमेर र बेला हो कि त्यति बेला के थियो भने टाइटल राख्ने चलन, टाइटल राख्ने चलन जस्तो कि हाम्रो तल चाहिँ श्रीसेका बहादुरले पहाडी राखे टाइटल, त्यही देखेर गोपालले पनि पहाडी राखे।
पहाडी राखे हो।
उनको लेखनाथ हो, गोपाल पहाडीको नाउँ लेखनाथ दाहाल हो।
ए
ए
उनले गोपाल पहाडी बनाए, घरमा बोलाउने नाउँ गोपाल थियो, गर्दा त्यो गोपालतिर राख्यो, गोपाल पहाडी बनायो उनले। अनि त्यसै गरेर यसले पनि अब चाहिँ के राख्यो त भन्दाखेरि बैरागी राख्यो अब। अनि दाजुले बैरागी राख्यो, अर्कोले जङ्गली राख्यो अब। अनि शीर्षका चाहिँ पिताम्बर र हाम्रो यहाँका जुङ्गे थिए नि पिताम्बर माथिका, यी दोडालाई चाहिँ छुट्टिनले टाइटल राखे फेरि, किन पिताम्बर नछुट्यो भनेर यिनले आफैले छुचो राखेका, छुचा पनि थिए, छुचै राखेका। तलकाले चाहिँ प्रेमी राखे, त्यो पिताम्बर छुट्टिएका कि एउटा प्रेमी एउटा चाहिँ छुच्चो, यिनीहरू टाइटल त्यस आधारले राखेको छ।
पिताम्बर हो।
त्यही टाइटलको शीर्षक अन्तर्गत टाइटल राख्ने सेरोफेरो र फेसनमा हाम्रो जीवले सन्तोषी राखे, अब जीव सन्तोषी राखे त्यहाँ। अनि हाम्रो यिनले पाखाली राखे अब होइन, त्यसरी गरे नि त। त्यसरी होइन, त्यो त्यो त्यति बेलाको फेसन हो
पाखामा बस्ने भएर पाखाली राखे होइन होइन होइन
पाखालीको नाम चाहिँ के हो?
जीवप्रसाद।
ए
होइन पहाडमा बस्यो हुनाले पहाडीको कल्पना गरे होइन।
अनि के भन्दा रहेछन् भने त्यो नचिन्नेले त कृष्ण त अनि के को दाहाल हुन्छ पहाडीको भन्दा रहेछन्, पहाडी थरे भन्ने ठान्दा रहेछन् कतिले चाहिँ के।
छ अरे पहाडी।
अब कृष्णले चाहिँ किन पहाडी राख्यो, बाबुले पहाडी राखे, त्यही अन्तर्गत गएपछि त थरे पहाडी भने जस्तो लाग्यो मान्छेहरूले, त्यो त्यसरी पहाडी राखेका छन् कि त्यो टाइटल राखेको त्यसरी
ए त्यसो खासमा केही अर्थ छैन, टाइटल
अमाली चाहिँ किन
छैन।
राख्ने चलन भएकोले।
राखे सर?
चलन थियो पुच्छर।
सर
अनि यो कहाँ राखे त भने यस्तो नाम राख्ने छदम राख्ने कविहरूको काम हुन्थ्यो धेरै जसो चाहिँ। बालकृष्ण पोखरेलको चाहिँ के के मनुष्य पोखरेल होइन, के के मनुष्य भने कालो केटो भने अरे चाइनिज भाषामा फेरि है हो।
ए
त्यस्तो चाहिँ एउटा त्यो टाइटल राख्ने प्रचलन थियो, चलन थियो त्यति बेलातिर। अनि मलाई चाहिँ झन्झ लागेको थियो पुच्छर झुन्डाउन, मैले चाहिँ राखिरहेँ नि है के को पुच्छर झुन्डाउनु भनेर। अनि कतिलाई चाहिँ त्यो गर्दा गौरव पनि हुन्छ, कोही कोही यसो नि सामान्य लेखकहरू पनि कोही के अर्कै नाउँ लेख्छन् नि, कवि हुनलाई अर्कै नाउँ लेख्दा त्यो कवि ठुलै हुन्छ कि भने मैले कति हेर्छु के कोही के बिराई लेख्छन्, कोही के लेख्छन् के लेख्छन् नि, त्यो निकै गतिले हुन्छ होला, किनभने अरू कविहरूले त्यसो नयाँ त्यसो राखेका छन् कि, अनि त्यो जस्तै हुने भनेर त्यस्तो त्यो चलन हो त्यो टाइटलको। ल तिमीले नबुझेको कुरा भन न, म फाइ फाइ भनिदिइहाल्छु नि, त्यो मौका यही हो कि तिमीले मलाई दुहुन सक्नु पर्यो।
स्कुल पढ्दा नि हरि बैरागी चाहिँ स्कुल एसएलसीसम्म कस्तो खालका विद्यार्थी, कति क्रान्तिकारी थिए?
भन। त्यही त होइन, त्यति बेला क्रान्तिकारी नै हो, अगुवै हो नि त, टेर्दै थियो कि त्यो मान्छे चाहिँ नि, त्यो नटेर्ने खालको हो। अनि एकजना त्यो त्यति बेला चाहिँ एनडिएस भन्थ्यो नि त, यो एमए गर्नेहरू आउनु पर्थ्यो, आउँथ्यो कि यहाँ पढाउनलाई आएका आउँथ्यो।
पढाउनलाई
अनि एकजना यताकै नेपाली पढाउने मान्छे चाहिँ के यो वानातिरका मान्छे आएको थियो, अहिले मैले नाउँहरू बिर्सिरहेको छु हो, तिनीहरू आएकाले एक किसिमको मान्छे थियो त। अनि यहाँ चाहिँ यो रणगढीमा ल्याएको पिकनिक खानालाई चाहिँ नि जो बैरागीको अगुवामा चाहिँ यसो के के हो त्यस्तो के के गर्ने नि त, पहिल्यैदेखि त्यस्तो खालको मान्छे के त्यो।
लिडरसिप भूमिका भएको मान्छे पहिलेदेखि नै।
लिडरसिपै गर्नु पर्ने, लिडरसिपको चाहिँ भूमिका भएको मान्छे हो त्यो, त्यस्तो खालको उसलाई।
पारिवारिक अवस्था त पनि कमजोरै हो नि सर,
यसो पारिवारिक यिनीहरू के हो भने यसको बुढाबाबु है, बुढाबाबु अलिक तगडा मान्छे हुन्, ब्रह्मलाल भनेको चाहिँ हाम्रो यत्रो मुद्दा चर्काउनु ब्रह्मलालले पहिले सुरु गरेर खोलुवा दिएको ब्रह्मलाल हुन्, ब्रह्मलालको नाति। अब एकै त ठिकै सामान्य मान्छे। अब त्यसपछि त्यो जेठो चाहिँ अब पिताम्बर भनेको एकछिन त्यसको नाम के हो, पिताम्बर हो क्या, त्यो अलिक पहिले हिँडिहाल्यो तलतिर, कता बिएससी गरेर तलतिर गइहाल्यो। अब यो तुलसी अलिक सानो सानै थियो भने उयो घरको यसो उसो गर्ने हो भने खेतीपाती तल अब हाम्रै घर छेउमा खेत छ, तर त्यही हो ठिकै छ। म आर्थिक कमजोर होइन, जग्गा जमिन मनगे भए नि जग्गा त जति नै हाम्रो घरमा बलिउन टम्ने सेरोफेरो छ यहाँ तलपट्टि यो उसमा चाहिँ अरे यो अधिकारी गाउँ थियो के भन्छ त्यो ठाउँलाई, त्यहाँ अहिले पनि छँदैछ त तिनीहरूको चाहिँ के भयो खत्री गाउँ, खत्री
आर्थिक त कमै हुन्छ होइन। ए
खत्री गाउँ, खत्री गाउँ।
गाउँमा टन्नै छ तिनीहरू जग्गा त जति भयो भने तिनीहरू जग्गा जमिन हो त्यस बेला जग्गा जति अब त्यो कोपिली गाउँ त बाढी छ छ अनि त्यो नभएको होइन नि त सम्पत्ति भएकै
पहिलीको सम्पत्ति भनेकै जग्गा जमिन त हो।
ब्रह्मलाललाई त हाम्रो बैरागी दाइले त मेरो हजुरबा चाहिँ कार्ल मार्क्स हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो अरे हो।
होइन। उसले चाहिँ त्यो अब एउटा तरिका जसरी पनि त्यो त मिलाउन सकिन्छ होइन, त्यो एउटा चाहिँ त्यो एउटालाई चाहिँ त्यो मिलाएर बनाउन सकिन्छ, त्यही केही होइन। उहाँ कालमासै त हो, कसरी जानुहुन्थ्यो ऊ एक किसिमको फेरि के गर्छ थाहा छ, एकपल्ट उसले एउटा लेख लेखेछ निबन्ध जस्तो नि, कसको बारेमा त भने यहाँ एउटा चाहिँ यो भित्री कोटी भने दमाई थियो श्रीकण्ठे भन्थ्यो है, त्यो सनै बजाउने एक नम्बर हो, यति राम्रो बजाउँथ्यो नि। अनि उसले अलिक सबै श्रीकण्ठे भन्थ्यो नि, उसले श्रीकण्ठले गरेर एउटा निबन्धै लेखेको थियो, यस्ता चाहिँ सिपालु यता गर्ने यस्तो कला भएका भने त्यसरी चाहिँ पहिलेदेखि त्यस्ता खालको भएको थियो कि श्रीकण्ठ श्रीकण्ठ भनेर लेखेको थियो, अरूले जम्मै श्रीकण्ठे भन्थे, त्यस्तो खालको थियो कि पहिलेदेखि त्यस्तो खालको मान्छे थियो।
भित्री कोटीको बाउ, भित्री कोटी सानेको बाउ।
सानेको पनि बाबु अहिलेका केटाहरूको बुढो हो त्यो मान्छे। ल तैँले के के जान्नु छ बता न, म बताएँ त्यसको त म चाहिँ जम्मै रौँ रौँ जान्दछु नि त, मेरो कहाँ हुर्के मान्छे हो।
अमाली थर हो कि होइन सर? अमाली कृष्णहरू अमाली थर हो।
थर होइन त्यसको पनि बताइदिनु मलाई अमाली चाहियो भने। अमाली भनेको के हो भने पहिले पहिले पृथ्वीनारायण शाहले एकतापट्टि एकीकृत गरिसकेपछि अब गाउँ गाउँमा चाहिँ के गर्यो भने अड्डा जस्तै राखे। अब जिम्मेवार अमाली, अमाल भन्छ त्यसलाई। अमाल भनेको चाहिँ न्याय गर्ने ठाउँ हो एउटा। अमाल भनेको न्याय गर्ने ठाउँ हो। एउटालाई जिम्मेवारी दिएको अमाली भनेको त्यो न्याय गर्नेहरूको न्यायाधीश भन्यो नि एक किसिमको। त्यो अमालमा अड्डा अमाल, अहिले पनि अड्डा अमाल भन्छ भन्दाखेरि हो, त्यसको जिम्मेवार मान्छे हो। उसको हातमा ठिङ्ग्रो मुङ्ग्रो हुन्थ्यो। ठिङ्ग्रो मुङ्ग्रो भनेको कानुन भनेको कस्तो त भन्दा जस्तै भनौँ न, तैँले उपद्रव गरिस् भने तँलाई मैले साङ्लाले बाँध्नु हुन्न, तर अमाइलले चाहिँ आधा दिएपछि साङ्लाले बाँधिन्छ। तर त्यति बेला साङ्लो बाँध्ने होइन। ठिङ्ग्रो भनेको एउटा मुढो, यत्रो मुढो हुन्छ, त्यो मुढोलाई चाहिँ खोलेर अनिखेर एउटा हरिस हाल्ने यस्तो हाल्ने बनाएको हुन्छ, अनि त्यो यहाँ हालेर त्यो यसरी हाल्ने हुन्छ।
मुडो मात्र यसरी हाल्ने,
अब त्यो चाहिँ ठिङ्ग्रो हो, ठिङ्ग्रालाई मुङ्ग्रो चाहिन्छ। मुङ्ग्रो के भने एउटा त्यो हलामा चाहिँ त्यो अनु अथवा त्यो तलको नि
अनौ ठोक्ने
बुझिहालिन्छ।
ठोक्ने ठेडी ठोक्ने मुङ्ग्रो हुन्न हो, त्यस्तै ठेडी यहाँ लाउने हुन्छ कि त्यो काठमा, अनि त्यो लाएर त्यो मुङ्ग्रो ठङ ठङ ठोकेपछि निकाल्न आउँदैन नि।
फेडी
अब त्यो मुङ्ग्रो चाहिँ अमालीका जिम्मा मात्रै हुन्छ, भनेको अरूले हान्न फोकाल्न पाउँदैन। ठिङ्ग्रो मुङ्ग्रो जिम्मा दिया हुन्छ उसलाई, भनेको साँचो नै दिएको भनौँ न त्यो हो।
साँचो।
त्यसरी भएको अमाली, अमाल पाएको हाम्रो उहाँ अमाली त्यसरी भएको अमाली। त्यस्तो
कति यो अहिलेको अमाली कृष्णहरूको कति पुस्ता अगाडि त्यो पाएको?
3 पुस्ता अगाडि नै अमालीको बाबु त होमनाथको बाबुले पाएको नि।
त्यो सिद्धियो कि। अब अर्को चाहिँ नि तपाईँ 51 सालको चुनावमा त प्रत्यक्ष हुनुहुन्थ्यो।
भन म छु नि।
त्यो 51 सालको चुनाव अनि 47 46 साल पछाडिको पनि त्यो मादी माविमा झैझगडामा धेरै कुटाइ खाएको बैरागीले, त्यो घटना अलिअलि भनिदिनु न।
सबै म थाहा छ। त्यति बेला तँलाई चाहिँ कुन कुन चाहियो भन्।
46 सालदेखि भन्नु न, 46 सालकै।
त्यो अब एकपल्टकोमा चाहिँ अब त्यो साल त बिर्सेँ मैले, कुन कुन सालको, म चाहिँ त्यही हरेक चुनावमा छु लगभग। त्यहाँ फेरि अरू मुलाएर चाहिँ आँटै गरेर बस्नै सक्दैन। म आफूलाई कतिले भने होइन, मलाई डर सर केही नहुने, मलाई कसैसँग पूर्वाग्रह हुँदैन, आग्रह हुँदैन, अहिले पनि हुँदैन, केही मतलब हुन्न। अनि त्यो भोट अब चाहिँ भोट भयो, भोट भएपछि अब त्यही हो गजेङ र गुजुङ भयो, बुथ क्याप्चर जस्तो गर्ने भयो, त्यहाँ गड्याङ र गुडुङ भइहाल्यो हो। त्यति बेला कुरा गरे होला तैँले होइन। हो त्यो गड्याङ गुडुङ हुँदाखेरि अब दुई खाले भए मान्छे, गड्याङ र गुडुङ हाना हान पऱ्यो। त्यो माथि यो छेलेतिर कि एउटी छ नि विश्वकर्मा महिला यत्रो यत्रो पुङ्जा गरेकी छ कि त्यो, त्यसले त भाटै भाटेर कसे किन्यो मान्छेहरूलाई, ढ्याम्पी ढ्याम्पी पुन्डुलामा कुन कुनलाई चिन्थ्यो। अनि हाम्रो यो उमेश छ नि, रामबहादुरको छोरो उमेश चिनेको छ नि, ऊ पनि उता कराटेवाला हो नि त। उसले पनि कतिलाई हान्ने भएको, त्यो मास मसल फुलेर त्यो घडी निकै दामी थियो, कहाँहरू थाहा भएन। अब हो त्यस्तो गड्याङ र गुडुङ भएको त्यति बेला चाहिँ त्यो त्यस्तो भएको थियो। त्यो बुथ क्याप्चर भयो, धेरै कुरा चाहिँ खाएन, भाइ गयो भने कसले खाएर त्यत्रो कुटाइ
बैरागीले पनि धेरै कुटाइ खाएका अरे त्यतिखेर भन्ने
बैरागीलाई कोर्टमा खोज्दाखेरि तिनजना जोगाए, एउटा उमेश, एउटा त्यो माथिको त्यो ऊ
कसरी खाएन।
विश्वकर्मा।
बिक भनौँ डमरू चाहिँ आउँछ नि के त तिनीहरूकै आमा, अनि पुजेर हान्ने
अनि त्यसले अथवा त्यत्रो कुटाइ खाएन, ऊ त्यो चिप्लिहाल्यो नि, चिप्ने सिपालु थियो, कुटाइ खाएन, कुटाइ कसैले खाएन त्यति बेला, त्यसरी मर्ने गरी हो।
कुटा खान दिएनन्। एक भाट चाहिँ खाए,
त्यस्तै गड्याङ गुडुङ भएको कसैले त्यस्तो मरान त कोही कुटाइ खाएन।
अनि 51 सालको चुनाव, 51 सालको चुनावको घटना केही छ कि
अनि हवाई फायर भयो, सब तितर भए।
91 सालमा घटना केही भयो।
कसरी?
91 सालमा राम्रै चुनाव भयो। अब बेलुका चाहिँ गर्न बेलुकादेखि थालियो होइन। अब त्यो बैरागीबाट के भने अब मलाई काङ्ग्रेस भन्ने नि त ऊ चाहिँ होइन। अब चाहिँ ऊ के गर्छ त भने हामीले जितेको अब काङ्ग्रेसको मुखबाट भन्न लाउने भने है किन हो पनि। अरू अब चाहिँ गन्दै सबै हिँडेका छन्, कोही पनि थिएन। अब म त बस्ने गन्तीमा छु नि त। अनि दाजुले घोषणा गरिदिनु भन्थ्यो, म बाहिर निक्लेर भनिदिन्थेँ टैँ मजाले ठुलो स्वरमा चाहिँ सबै फल्नाले यस्तो फल्नाले यस्तो
तर जस हल्ला चाहिँ त्यतिखेर जित्छन् भन्ने थिएन अरे होइन, काङ्ग्रेसले नै जित्छ भन्ने
होइन, थिएन होइन। एकछिनदेखि त थाहा पाइहालेँ नि।
जस सुरुको माहौल चाहिँ जित्छन् भन्ने थिएन अरे, सुरुको माहौल चाहिँ थिएन अरे।
अनि भरे भरे थिएन, सुरुमा माहौल थिएन, थिएन। अनि एकछिनदेखि त अब हुँदै हुँदै गए थाहा पाएँ, गर्दै गर्दै साथीभाइहरू छैन सब, कोही नै कोही कता कोही कता। म त अब लास्टसम्म अन्तिममा सकेर मात्रै फेरि एकपल्ट झर्को गलिसकेँ भयो भनेको फेरि त्यो मदन अधिकारीले मेरो हातै छोड्ने छ, किनभने अब त्यो गर्न गज्याङ पनि हुनसक्छ, मेरो महत्त्व त थाहा पाएँ नि त, यसको निकै चल्छ यसले भने मान्छे थाहा पायो उसले। म के न टेर्छु, मेरा स्टाफ छन्, मेरा विद्यार्थी छन् त्यहाँ, नियतै अब मेरो चाहिँ बैरागी नियतै छ, केशवका साथीभाइ छन्, म र नि केशव उस्तै नरमपन्थी मान्छे हामी त उस्तै नि त उही मलाई काङ्ग्रेस भन्छन्, उसलाई कङ्ग्रेस भन्छन् मात्रै हो। तर हामी चाहिँ त्यो मिल्ने अरू कोही छैन, स्वभाव पनि एउटै हो, साथीभाइसँग रिस नरिसाउने पनि एउटै हो। उनलाई के मतलब, जुन चाहिँ पार्टी भए पनि उनलाई उही एउटा पार्टी पनि मात्र सम्मान मात्रै हो। अनि हो त्यही भएको अरू केही भएन।
अर्को अब यो घुडे निगुरीको बिजुली यो सङ्खुवासभाका तीनटा क्याम्पसका लागि चाहिँ बैरागीको योगदान कति के छ त्यसको विषयमा अलिकति।
यसको बारेमा त खास भिजन उसले ल्याएको हो कि, अब हामीलाई थाहै थिएन नि त। उसले के गर्यो भनेदेखि लो हो त्यहाँ त अब त्यो जुन द्वन्द्वकालमा त त्यहाँ गज्याङ गुजुङ भएर त्यो बन्दै थियो नि त, त्यो बम विस्फोट भयो के भयो बन्द थियो, लु त्यो रित्तो छ त्यसलाई गरौँ भनेपछि उसले ल्याएको कुरा।
बन्दै थियो।
अनिखेर हामी त अब एउटा चाहिँ अब गयौँ, तयार गऱ्यौँ, त्यसपछि कार्यपत्र तयार गऱ्यो होइन, नीति त्यो विधानहरू सब तयार पार्न लाग्यो उसैले। गयौँ अब तिनटै क्याम्पसमा भेला भएर गयो, एक समिति बनाइयो, अनि गएर चाहिँ म दर्ता गरियो, अनि ल्याएर चाहिँ बनायो उसैले। हामी त कसलाई थाहा हुनु र। अनि त्यो गर्ने बेला पनि अब काठमाडौँतिर गयो, कति बेला कहिले काहीँ जाँदा सँगै जाइन्छ नि त, जस्तै चैनपुरबाट हाम्रो चाहिँ उमेश डाँगी हुन्छन् प्रायः जसो, अनि हाम्रो त्यहाँ भरत हुन्थे, उहाँको चाहिँ जो पहिले त कृष्ण अधिकारी थिए, त्यतिखेर कृष्ण अधिकारी, अनि यस्तै हुन्थे। दोस्रो चरणमा चाहिँ हाम्रो अहिले टिका छन् नि त, अब उहाँको क्याम्पस ऊ मुरारी खतिवडा, यो रविन्द्र भएपछि अब बैरागीलाई त उनीहरूले त अब माननीय भन्नुपर्छ नि त, अनि के भन्नु उनीहरूले सक्दैन नि त। अनि मलाई चिमर्थ्यो के भन्नु न सर भन्थ्यो, ए कति बेर बस्नु त ल्याइजाने कहाँ कहाँ लान्छ भन्थ्यो। म चाहिँ अब त्यहाँबाट अनि उसले चाहिँ अब ढिलो गर्थ्यो यताउति, अब अस्ति नै त्यसो गरौँ भन्यो, यस्तै यस्तै भयो, यस्तै छ लो। त्यो बैरागीको बारेमा मैले पुरा भनिदिएँ।
ल यो मादिको बिजुली चाहिँ बैरागी भएकैले छिटो आएको भन्ने कुरा ठिक हो नि यो त।
यो भनेको चाहिँ यो माथिमा बिजुली आएको, ऊ बिजुलीतर्फको मान्छे भएको हुनाले उसको बढी प्रभाव चाहिँ हो, छिटो छिटो भन्दा पनि
उसको पहल कदमीमा केही वर्ष अगाडि आएकै हो, ठोकेर भनौँ हामी।
आएकै हो, किनभने ऊ त बिजुलीतिरकै हो नि त। मैले बनाएपछि मेरो भाइ भनेर भने होइन, मेरो चेलो भनेर भने होइन, यथार्थ कुरो गरिदिएको।
हुन्छ, धन्यवाद छ सरलाई, यदि फ्याट भनिदिनु हो यो पनि ठुलो।
ल तिमीहरूले पैसामा काम दिने कुरा तिमीलाई त्यो जम्मै थाहा छैन, मलाई रौँ रौँ थाहा छ नि त जम्मै।
हुन्छ।
यो हरेक कुरा र कुरा सोध केटा, म टोइ।